हाम्रो हर्क साम्पाङले चाहिँ नि यो अहिले सोच्दाखेरि धेरै राम्रो काम, उत्कृष्ट काम अनि शोभनीय काम गर्नुभएको छ देशको लागि।
तपाईँले पनि श्रमदान गर्नुभयो क्यारे होइन? श्रमदान गर्दा कति दुःख लाग्दो रहेछ?
दुःखभन्दा पनि मलाई चाहिँ हर्ष, खुसीले गदगद भएको छु। आज शुक्रबार आएको, लगभग हाम्रो ओखलढुङ्गा जिल्लाको 25-26 जना भेला भएर गरेका थियौँ। अझै मैले त्यो धरानमा गरेको श्रमदानको कल्पना गर्दा म खुसीले त्यहाँका मान्छेहरू कति खुसी होलान् जस्तो लाग्छ। हाम्रो देशको कांग्रेस, एमाले, माओवादी भनेको कागजी भएको दम्ब र अहङ्कारले भरिएको एउटा कुण्ठा बोकेको पार्टी हो, त्यति मात्रै भन्न चाहन्छु। एकदमै अब हामी हेर्दै जानुहोस्, ओखलढुङ्गामा कांग्रेस, एमाले, माओवादी सबैलाई यो श्रम संस्कृति पार्टीमा ल्याएर ओखलढुङ्गामा भारी मतले जिताएर आफ्नै पार्टीको मान्छेलाई केन्द्रमा पठाइदिन्छौँ। र अर्को कुरा, छिट्टै नै ओखलढुङ्गा जिल्लामा पनि श्रमदाताहरू सङ्कलन गरेर एकजुट भएर लामबद्ध भएर श्रमदान गरेर नै ओखलढुङ्गालाई झिलिमिली विकास गराउँछौँ।
तर घडी सोखिन मानिनेले त अरूले नाटे हुन्छ भनेर भन्नुभएको छ फेरि।
उहाँ ओखलढुङ्गामा केही यस्तै यस्तै व्यक्तिहरू छन्, उहाँकै जस्तो खालको मान्छेहरू हुनुहुन्छ, उहाँलाई लिडर मान्ने, तर मैले उहाँलाई कहिले पनि नेता मानेकै छैन। उहाँ हाम्रै वडाको मान्छे हुनुहुन्छ, एउटै वडा नम्बर हो। म उहाँलाई के सुझाव दिन्छु भने अब तपाईँ राजनीति छोड्नुहोस्, फर्किनुहोस्, तपाईँको ठाउँमा चाहिँ नि त्यो थाक्लेमा मजाले कोदो फल्ने ठाउँ छ, तपाईँ कृषि गरेर जीविकोपार्जन गर्नुहोस्। म त्यो भन्नु, राजनीतिबाट सन्यास लिनुहोस्, अब आनन्दले रिटायर लाइफ बिताउनुहोस्।
ल हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो चाहिँ कृष्ण कुमार राई, ओखलढुङ्गा, अहिलेको माने भन्ज्याङ 6, हाल चाहिँ अहिले चाहिँ यहाँ इमाडोलमा बस्छु।
माने भन्ज्याङ छ। अनि यहाँ तपाईँ यहाँ श्रमदान गर्ने स्थानमा आउनुभएछ, कहाँबाट उडेर आउनुभयो कि गुडेर आउनुभयो, कसरी पो आउनुभयो होला?
हो, यो अहिले गुडिएर आइयो, अलिक थाहा पाएको भए पहिले उडेर आउनुपर्ने ठाउँ रहेछ, यस्तो खालको ठाउँ।
हजुर।
अब यो खास भन्नुपर्दा श्रमदाताहरूले चाहिँ अब मानिलिउँ न, हाम्रो हर्क साम्पाङले चाहिँ नि यो अहिले सोच्दाखेरि धेरै राम्रो काम, उत्कृष्ट काम अनि शोभनीय काम गर्नुभएको छ देशको लागि।
तपाईँले पनि श्रमदान गर्नुभयो क्यारे होइन? श्रमदान गर्दा कति दुःख लाग्दो रहेछ?
दुःखभन्दा पनि मलाई चाहिँ हर्ष, खुसीले गदगद भएको छु। आज शुक्रबार आएको, लगभग हाम्रो ओखलढुङ्गा जिल्लाको 25-26 जना भेला भएर गरेका थियौँ। अझै मैले त्यो धरानमा गरेको श्रमदानको कल्पना गर्दा म खुसीले त्यहाँका मान्छेहरू कति खुसी होलान् जस्तो लाग्छ।
अब विशेष गरेर तपाईँहरूलाई चाहिँ के आरोप लाग्छ भन्दाखेरि तिमीहरू घरमा लडेको चम्ची पनि नउठाउने, घरमा लडेको के भन्छ बटुका पनि नउठाउने, जग लोटा पनि नउठाउने, उहाँ गाउँमा चाहिँ खेतबारी बाँझो राख्ने, अनि यहाँ चाहिँ टिकटकमा, फेसबुकमा, युट्युबमा भिडियो हाल्नको निम्ति, फोटोहरू हाल्नको निम्ति नाटक गर्न आउने भनेर भनेर गम्भीर आरोप लाउँछन्। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो खालको छ भने जटसूत्रवादी मान्छेहरू हुन्छ नि, जो झोले अथवा यो जो कोही काम गरेर खान नसक्ने, कुरा काटेर खान सक्ने, घरमा सुतेर मोबाइल चलाउने अनि घरमै बसेर नाना थरीको यो ब्लेमहरू लाउनेहरूको कुरा मात्रै हो। यसको पछाडि लाग्नु हुँदैन भन्ने मेरो विश्वास छ।
फेरि तपाईँहरूलाई पनि हर्क साम्पाङको झोले भन्छन्।
होइन, झोले भन्दा पनि हर्क साम्पाङको त्यो श्रम पदमा लाग्ने एउटा आस्था हो। त्यो आस्थाले हामीलाई भरिपूर्ण विश्वासका साथ हामीले अहिले यो हेर्नुहोस् त, यो टियु ठाउँमा आएर हामीले आत्मखुसी साथ श्रमदान गरेका छौँ।
श्रमदान चाहिँ आफू गरिरहँदाखेरिको अवस्थामा र हिजो मोबाइलमा स्क्रल गर्दै हेर्दाखेरिको अवस्थामा के फरक तपाईँले पाउनुभयो?
आकाश पातालको फरक छ यो त। आफै आएर स्थलमा आएर आफैले आएर श्रमदान गर्नुको मजै फाल्टै छ क्या। तर आफ्नो मनबाट चाहिँ आउनु पर्यो, त्यो श्रमदान गर्छु भन्ने एउटा उत्सुकता, तत्परता मजाले आउनुपर्छ। त्यस कारणले त्यो घरमा बसेर मोबाइल स्क्रोल गर्दै हेर्नु र यहाँ आएर काम गर्नुमा आकाश पातालको फरक, मजा पनि छ। फेरि
तपाईँ आफै श्रमदान आएर श्रम गरिरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
यो त धेरै म त पुण्यको काम गरे जस्तो लाग्यो। तपाईँले अघि पनि भन्नुभयो, घरमा बसेर म पनि प्राय घरमै बसेर खाने डुल्ने मात्रै काम गर्थेँ। तर आज म ओखलढुङ्गाका साथीहरू लगायत यो श्रम संस्कृति पार्टीको साथीहरूसँग आबद्ध हुन पाएर यहाँ आएर काम गर्न पाउँदा गदगदै भएको छु। म अन्य साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि श्रमदान गरौँ, देशको लागि भए पनि एउटा माटो ढुङ्गा उचालेर काम गरौँ।
अब नेपालमा बेरोजगारीको दर त धेरै उच्च नै छ होइन? तपाईँहरूले श्रमदान गरिरहँदाखेरि पनि अब तपाईँहरूलाई पनि फुर्सद भएको बेरोजगारीहरूले आएर गरेको भनेर भन्छन्, के हो?
वास्तवमा बेरोजगारी एउटा यो भाष्य मात्रै भएको छ क्या। जो कोही मान्छेले बिहारको मान्छे आएर यहाँ काम गरेर पैसा लाखौँ बिहारतिर इन्डियातिर पुर्याइराखेका छन् होइन। गाउँघरमा खेत बाँझो राखेर काठमाडौँ आएर चाहिँ हो कोठामा बसेर बाबुआमालाई चाहिँ नि पैसा मगाएर खाएको जस्तो त होइन। गऱ्यो भने सबैले गर्न सकिन्छ होइन, गर्नु चाहिँ पर्यो, इच्छा हुनु पर्यो आफूमा। म चाहिँ त्यो भन्छु।
श्रमदान गर्दाखेरि विकास र समृद्धि हुन्छ जस्तो तपाईँलाई लाग्छ?
श्रमदानले विकास एकदमै गर्छ, मान्छेलाई एकताबद्ध बनाइदिन्छ होइन। मान्छे एउटा अब हुन्छ नि, सबै मान्छेले श्रमदान पूर्व पश्चिम उत्तर दक्षिण नेपाल जो अधिराज्यभरि यसरी श्रमदान गरियो भने विकासले चाँडै नै फड्को मार्छ। तर सबै मनबाट यसरी आउनु पर्यो।
भनेपछि श्रमदानद्वारा विकास हुन्छ।
हो, श्रमदानले विकास अवश्य पनि गर्छ।
अब काठमाडौँमा त श्रमदान गर्नुभएछ, तपाईँको गाउँमा चाहिँ श्रमदान कहिलेदेखि सुरु हुन्छ?
हो, अब ठ्याक्कै तपाईँ पोइन्ट कुरामा आउनुभयो। ओखलढुङ्गा मञ्च अब बन्दैछ छिटै। हामीले अब एउटा फेसबुक श्रमदाताको उसमा चाहिँ हर्क साम्पाङको अन्डरमा बसेर एउटा ओखलढुङ्गा काठमाडौँ मञ्च समथिङ राख्नेछौँ। त्यस पछाडि हामी आफ्नो ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, वडा वडाबाट हामी सम्पूर्णले आफ्नो छिमेकीलाई, साथीभाइ, दाजुभाइ सबैलाई सम्झाएर बुझाएर अब हामी यहाँदेखि गाउँमा जानेछौँ श्रमदान गर्नलाई।
तर कांग्रेस र एमाले कांग्रेस एमाले माओवादीको साथीहरूले के भनेको तपाईँहरूलाई सुन्यो भने तिमीहरू आऊ मात्र न, तिमीहरूलाई चाहिँ के भन्छ के पो गरिन्छ, त्यो श्रमदान त कहाँको ठुलो कुरा हो र, त्यो के भन्छ धरानमा गरे जस्तो हो भनेर तपाईँहरूलाई चाहिँ यसो उहाँहरूले हल्का यसो सूचना दिए जस्तो लाग्यो।
त्यो हाम्रो देशको काङ्ग्रेस,
उहाँहरूले त गर्नु दिनुहुन्न रे नि त श्रमदान तपाईँहरूलाई।
त्यो अब हाम्रो देशको कांग्रेस एमाले माओवादी भनेको कागजी भएको दम्ब र अहङ्कारले भरिएको एउटा कुण्ठा बोकेको पार्टी हो, त्यति मात्रै भन्न चाहन्छु। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ
फेरि उहाँहरू त ढुङ्गा इँटा हानेको बानी छ, तपाईँहरूको टाउको त फेरि हेलमेट लाएर जाने होला नि त श्रमदान गर्नु।
होइन। यत्रो श्रमदाताहरू देश विदेशबाट उर्लिएको छ, हातमा दही जमाएर बस्दैन। म यो ल प्रश्नको उत्तर म यसरी दिन चाहेँ
भनेपछि त्यो काङ्ग्रेसको गन भन्नेमा, एमालेको गन भन्नेमा, माओवादीको गन भन्नेहरूमा तपाईँहरूको श्रमदान मजाले हुन्छ।
एकदमै। अब हामी हेर्दै जानुहोस्, ओखलढुङ्गामा कांग्रेस एमाले माओवादी सबैलाई यो श्रम संस्कृति पार्टीमा ल्याएर ओखलढुङ्गामा भारी मतले जिताएर आफ्नै पार्टीको मान्छेलाई केन्द्रमा पठाइदिन्छौँ। र अर्को कुरा, छिट्टै नै ओखलढुङ्गा जिल्लामा पनि श्रमदाताहरू सङ्कलन गरेर एकजुट भएर लामबद्ध भएर श्रमदान गरेर नै ओखलढुङ्गालाई झिलिमिली विकास गराउँछौँ
भनेपछि श्रमदान पार्टीले त्यहाँ खम्बा गाड्छ।
एकदमै। अब पहिला पहिला काङ्ग्रेसको गढ भनेर सुनिन्थ्यो, अब श्रम संस्कृति पार्टीको गढ बन्नेछ अबको आउने चुनावदेखि।
तर जनताले फेरि त्यही कांग्रेस र एमाले मात्र भोट हाल्छन्, रुख र सूर्यभन्दा अरू देख्दैनन्, के गर्नुहुन्छ?
होइन। अब तपाईँ हामी जस्तै युवा, अब जस्तै हामी नै चेतनामूलक अथवा चेतना भरिपूर्ण भइसकेका छौँ, अब हामीले बुझेका छौँ। अब हाम्रो तलका जेन्जी भाइ बहिनीहरूलाई पनि हामीले बुझाउनुपर्छ। स्वतः मजाले स्वतस्फूर्त सबै पल्टिन्छ, उल्टिन्छ, पासा पल्टिन्छ। अब
सूर्य र रुखभन्दा अरू नदेख्ने त्यहाँ ओखलढुङ्गे जनतालाई माटोमा भोट हाल्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कसरी मन जित्नुहुन्छ?
यो माटोको महत्त्वलाई राम्रोसँग बुझाएर त्यहाँका विशेष गरी हामीभन्दा माथिका अग्रज बुवा आमाहरूलाई माटोको महत्त्व र श्रमदानको महत्त्व, अनि त्यस पछाडि त्यो दल र पुरानो दल र श्रम संस्कृति पार्टीको दलको महत्त्वलाई बुझाएर, फरक बुझाएर हामीले मजाले फर्काउन सक्छौँ। हामीलाई विश्वास छ
भनेपछि ओखलढुङ्गा जिल्लामा जुन खालको कांग्रेस र एमाले अहिलेसम्म लिड गरेर आएको छ त्यो निरन्तरतालाई तपाईँहरूले क्रमभङ्ग गर्न सक्नुहुन्छ भन्ने आत्मविश्वास छ।
एकदमै 100% अब उहाँहरू तल आउनुहुन्छ, गिन्तीको हिसाबले, गणितीय हिसाबले उहाँहरू तल आउनुहुन्छ। अब श्रम संस्कृति पार्टी माथि हुन्छ ओखलढुङ्गा जिल्लामा।
तर घडी सोखिन मानिनेले त अरूले नाटे हुन्छ भनेर भन्नुभएको छ फेरि।
उहाँ ओखलढुङ्गामा केही यस्तै यस्तै व्यक्तिहरू छन्, उहाँकै जस्तो खालको मान्छेहरू हुनुहुन्छ, उहाँलाई लिडर मान्ने। तर मैले उहाँलाई कहिले पनि नेता मानेकै छैन। उहाँ हाम्रै वडाको मान्छे हुनुहुन्छ, एउटै वडा नम्बर हो। म उहाँलाई के सुझाव दिन्छु भने अब तपाईँ राजनीति छोड्नुहोस्, फर्किनुहोस्, तपाईँको ठाउँमा चाहिँ नि त्यो थाक्लेमा मजाले कोदो फल्ने ठाउँ छ, तपाईँ कृषि गरेर जीविकोपार्जन गर्नुहोस्। म त्यो भन्नु, राजनीतिबाट सन्यास लिनुहोस्, अब आनन्दले रिटायर लाइफ बिताउनुहोस्।
होइन, गाउँ गाउँमा उहाँले रोजगार दिन्छ भनेर अस्ति देख्नुभयो नि त्यत्रो।
हो, मैले पनि देखेँ त्यो। अब उहाँको कुरा अब मलाई मेरो मुखबाट निकाल्नु आँट्नुभयो तपाईँले।
हजुर सर।
म उहाँको कुरा त धेरै छ, अब त्यो सबै कुरा गरेर अब यहाँ ऊ छैन होइन। अब अर्को कुरा काटेर यहाँ बस्नुभन्दा पनि अब हामी चाहिँ श्रम गरेर देखाउनु छ। म त्यति मात्रै भन्छु।
होइन, उहाँले जित्छु भनिरहनु भएको छ, अरूले नाटे हुन्छ त्यो केटाकेटीले आँटेर हुन्छ हावा कुरा गरेर भनेर भन्दै सुन्नु भएन त्यहाँ अस्ति भाषणै उहाँले त्यो हानिरहनु भएको।
त्यो त प्रश्न छ नि। 72 कि 74 सालको चुनावमा पनि उहाँ माओवादीसँग नमिलेको भए हाम्रो एकराज सुनुवार एमाले नै पल्टाउने मान्छे हो। उहाँ त माओवादीले सपोर्ट दिएर मात्रै जित्नु भएको। अब श्रम संस्कृति पार्टी गइसकेपछि म यो दावाका साथ भन्छु, धेरै एमालेका साथीहरू, कङ्ग्रेसका साथीहरू पनि, हाम्रा पुस्ताका साथीहरू धेरैजना चाहिँ अब श्रम संस्कृति पार्टीमा जोडिनुहुन्छ। अब उहाँहरू सायद एक्लै एक्लै हुनुहुन्छ। चुनावमा भोट माग्नको लागि उहाँहरूले अगाडि पछाडि मान्छे पाउन गाह्रो गाह्रो हुनेछ, हम्मे हम्मे हुनेछ।
भनेपछि ओखलढुङ्गा जिल्ला श्रम संस्कृति पार्टीमय हुनेछ।
एकदमै श्रम संस्कृति पार्टीमय बन्नेछ। र म सम्पूर्ण युवा अब साथीहरूलाई, हाम्रो जेनेरेसनका साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब हामी पहिलाकै जस्तो सोच बोकेर नबसौँ, अब हामी परिवर्तन गर्नुपर्छ। हामी परिवर्तन भयौँ भने हाम्रो ओखलढुङ्गा जिल्ला परिवर्तन हुन्छ।
फेरि माटोहरू त बगाएर सुनकोशी नदीतिर पुग्छ होला नि फेरि कतै।
त्यस्तो हुँदैन, तल बार लाउने धेरै हामीसँग योजना छ। तटबन्ध लाएर पनि माटो माथि राखेर हामी मजाले फलाउन फुलाउन सक्ने ल्याकत राख्दछौँ।